ल 2081मा हेर्नुहोस् त के भनेको छ। The net assets value per share of equity find the fund at the beginning of the year. ल NAV 0, यसै सर्टकटमा लेखे नि हुन्छ। 2 नम्बरको क्वेसन हो, यसलाई धेरै उ गरिरहनु पर्दैन। बिगिनिङकोलाई जहिले पनि 0 लेख्छौँ। NAV 0, net assets value for beginning of the year. NAV 0 कति छ?
350.
300 हो, 300। Question number 2081, question number 8 है। त्यसपछि पढ्नुहोस् त के भन्यो, at the end of the इयरमा है NAV 0, NAV 1, इनको लागि 1 लेखिन्छ है जहिले पनि। कति हो? 350। अब एनएभी भनेको के हो? जस्तै सेयरको भ्यालुलाई के भन्छ? P0। डिभेन्चरको भ्यालुलाई के भन्छ? V0। भने जस्तै म्युचुअल फन्डको भ्यालुलाई के भन्छ? नेट एसेट्स भ्यालु
कसरी जिरो कसरी वान भन्ने?
हो। त्यहाँ हेर्नुहोस् त, बिगिनिङ अफ the year भन्यो भने 0, इन्ड अफ the year भन्यो भने 1। बिगिनिङलाई जहिले पनि 0 लेखिन्छ, इन्डलाई जहिले पनि के लेखिन्छ? 1 लेखिन्छ। क्लियरली बुझ्नुभयो सबले? अब म्युचुअल फन्डमा लगानी गरिसकेपछि दुईवटा आम्दानी हुन्छ, एउटा क्यापिटल गेन हुन्छ, एउटा डिभिडेन्ड रिसिभ हुन्छ। यहाँ के भन्यो? The fund paid out 10 in income and capital gain. ए दुईवटा एकै ठाउँ दियो, income and capital gain, income and capital gain कति छ हेर्नुहोस् त। इन्कम एन्ड क्यापिटल गेन कति छ भनेको डाइरेक्ट यसको सर्ट फर्म लेखिन रुपिस 10। अनि यसले के सोध्यो? What was the return on investment in the equity fund during the year? Return on HPR के रेट अफ रिटर्न हो कि रिटर्न अन इन्भेस्टमेन्ट अथवा एचपिआर लेखे पनि हुन्छ। P1 minus P0 upon P0, यहाँ के गर्छ मैले plus CG plus D1 अथवा हो यो भनेकै के हो त भन्दा यो भनेकै के हो? सिजी प्लस D1 लेखाएको छु, के लेखाएको छु मैले? जे लेखे पनि भयो कि यो दुइटा एकैचोटि जोडेर दिएको छ कि इन्कम भनेको P1 कति हो? 350, P0, यो दुइटा एकैचोटि कति दिएछ? 10 अपन इन्टु 100। कहिलेकाहीँ यो आम्दानी दुइटा छुट्टा छुट्टै दिन्छ या एकैचोटि भन्छ। पढ्नुहोस् न, इन्कम एन्ड क्यापिटल गेन एकमुष्ट दियो। यति गरेपछि 2 नम्बर आयो। ल कति पर्सेन्ट आयो? ल रेट अफ रिटर्नको फर्मुला के रहेछ घोक्नुहोस् त। जस्तै सेयरमा के पढ्थ्यौँ? P1 minus P0 plus dividend पढ्थ्यौँ। Assets value per share, net assets value per share, NAV कति दियो हामीलाई? वास्तवमा कति पर्छ अरे? 200। However its share are trading, market price कति दियो? प्राइस कति हो रुपिस? 180। अनि what is the discount? Discount कति हुने भयो यहाँ? रुपिसमा कति भयो? 200 पर्नेलाई कतिमा पाइयो? हेर्नुहोस् है, एनएभी भनेको वास्तवमा पर्ने मूल्य, वास्तविक मूल्य यसको यति छ। त तपाईँले कतिमा पाउनुभयो त्यो म्युचुअल फन्ड? 180मा। कति रुपियाँ डिस्काउन्ट भयो? 20 रुपियाँ। त्यसलाई पर्सेन्टमा अब यसले रेटै निकालिदिउँ। What is percentage of discount? Percentage of discount रुपिसमै निकाले पनि हुन्छ यो क्वेसनमा। डिस्काउन्ट निकाल्ने फर्मुला के हो? NAV minus market price upon NAV. रुपिसमा निकाल्यौँ भने 200, पर्सेन्टेजमा निकाल्यौँ भने कति हुने भयो? जहिले पनि वास्तविक मूल्यभन्दा कममा पाइयो डिस्काउन्ट, डिभाइड गर्ने एनएभीले। 200 माइनस कति आउँछ हेर्नुहोस् त। हजुर 10%। क्लियर?
यसले पर्सेन्टेज भने तोकेको छैन, तपाईँले डिस्काउन्टको रुपिस निकाल्दा पनि हुन्छ। छिटो गर्नुहोस् यो जानु। ल एउटा मैले भन्छु सोच्नुहोस् है, तपाईँले लगानी गर्नुभयो 1 लाख होइन, 1 लाखमा 5% संस्थाले काट्यो भने नेट लगानी कति हुन्छ तपाईँको? 1 लाख रुपियाँ लगानी गर्नुभयो, 5% संस्थाले काट्यो, नेट लगानी कति भयो तपाईँको? कति भयो अरे? 95,000 हो कि नै? त्यही हो यो पनि। अब त्यहाँ पढ्नुहोस् फेरिमा, तपाईँले कति इन्भेस्ट गर्नुभएको छ? 50,000। लोड फी कति लाग्यो? त्यो 50,000को 2% घटाउनु त 98% निकाल्नु त त्यही आउँछ नै। कमन तरिकाले गरिने हुन्छ, फर्मुला लाए पनि हुन्छ। ल नेट लगानी लोड फी लाग्यो, थ्रीमा के भन्यो? इन्भेस्टमेन्ट कति गर्छौँ हामीले? 50,000। Front end load, front end load purchase गर्ने बेलामा लाग्ने खर्च, लगानी गर्दा लाग्ने खर्च 2%। अनि के सोधेछ? नेट इन्भेस्टमेन्ट अथवा तपाईँले के गर्न सक्नुहुन्छ? 50,000 माइनस 50,000 2% गरे हुन्छ, तर सिस्टमले नै यसरी नै गरिदियो। 50,000 इन्टु कति? 0.98, 49,000 आयो होइन र? ल 2081मा आएको क्वेसन हेर्नुहोस् त। At the beginning of a day, त्यो दिनको सुरुमा XYZ fund portfolio has, हाम्रो XYZ fund भन्ने रहेछ एउटा फन्डको नाम, म्युचुअल फन्डको नाम के रहेछ? XYZ fund रहेछ। यसले के केमा लगानी गर्यो? टोटल एसेट्स हेर्नुहोस् त, टोटल एसेट्स कति रहेछ? 12.5 मिलियन। लायबिलिटिज यो मिलियनलाई उसमा कन्भर्ट गरौँ है, तलपट्टि फेरि त्यो दिएको छ, यसलाई उसमा कन्भर्ट गर्नुहोस् त। कतिवटा जिरोले मल्टिप्लाई गर्छौँ अरे? 1 करोड 25 लाख हुन्छ होला। कतिवटा कति हुन्छ गर्नुहोस् त? 125, अनि यो 2.5 मिलियन भनेको 25 लाख हो, 1 मिलियन भनेको 10 लाख हो नि त।
त्यही हो, मिलेन।
मिलियनमा कतिवटा जिरो हो र?
छवटा।
जति आउँछ
त्यही नै हो।
यो 25 लाख आयो होइन? 1 मिलियन भनेको 10 लाख हो नि त, 2.5 भनेको त 25 लाख हो नि त। अथवा मिलियनमा 1 लेखेर छवटा जिरोले मल्टिप्लाई गर्ने। अब नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति दियो? के सोधेको छ? अब फेरि अब सुन्नु न, तपाईँले के यस्तो हुन्छ के, जस्तै सेयर के गर्नुहुन्छ, किन्नुहुन्छ बेच्नुहुन्छ हो कि नै?
जस्तै तपाईँको XYZ कम्पनीमा कति म्युचुअल फन्ड थियो? यति 1 लाख, यो 12.5 मिलियन थियो कि नै? अब तपाईँ नयाँ म्युचुअल फन्ड किन्नुभयो भने के हुने भयो? त्यो बढ्ने भयो। बेच्नुभयो भने त्यो के हुने भयो? घट्ने भयो। त्यही भएर त्यहाँ डिपोजिट र विथड्र दिन्छ कि। डिपोजिटलाई हामीले जोड्छौँ, विथड्रलाई हामीले के गर्छौँ? घटाउँछौँ। जस्तै तपाईँसँग आज सेयर छ, हो कि नै? भोलि सेकेन्ड्री मार्केटमा बेच्नुभयो भने के हुन्छ? विथड्र भयो। फेरि किन्नुभयो भने के हुने भयो त? फेरि डिपोजिट हुने भयो। त्यो कुरा ख्याल गर्ने। पहिला यस्तो कन्डिसन छ हाम्रो। अब के भन्नु क्वेसनले? Assume that during a day, यो सुरुको केसमा सुरुमा पढ्नुहोस् त, एट the beginning of डेको केस यो थियो। नानी सबले पढ्ने क्वेसन बुझ्नुपर्छ कि हाम्रो बिगिनिङ अफ डेमा यस्तो कन्डिसन थियो सुरुमा। अब हामी त्यसै त बस्दैनौँ, यो कम्पनी त्यसै त बस्दैन। अब के भनेको छ? Assume that during a day, त्यो वर्षमा, त्यो वर्षभरि कतिवटा सेयर डिपोजिट भयो? कति हजारको डिपोजिट, कति विथड्र भयो? ल हेर्नुहोस्, यति गिभन लेख्यौँ। Further assume that price of all securities in the portfolio remain price constant छ। What are the net assets value of the portfolio? बिगिनिङको सोध्यो। बिगिनिङमा यसको मात्र निकाल्न पर्यो, वर्षमा चाहिँ यो जोडेर घटाएर निकाल्न पर्यो। ल NAV at the beginning, यसलाई NAV 0 लेख्न सकिन्छ। कति हो टोटल एसेट्स? बिगिनिङमा कति आयो? 10 आयो। अब सुन्नुहोस्, फर्मुला यही हो, किन लेखिरहनु पर्यो? फर्मुला यही हो, क्लियर? सेयर एउटै छ, सेयर कति छ? यही नै हो। ल्याबिलिटिज त्यही नै छ। अब हामीले टोटल सेयर निकाल्न पर्यो इन्ड अफ the इयरको total assets. सुन्नुहोस्, टोटल एसेट्स निकाल्न पर्यो भने बिगिनिङमा कति एसेट्स? बिगिनिङ एसेट्समा प्लस विथड्र, सरी प्लस के डिपोजिट माइनस विथड्र। कति हो बिगिनिङ? कति डिपोजिट भयो, कति विथड्र भयो हेर्नुहोस् त। ल यो निकालिदिनुहोस्। यति सजिलो क्वेसन पनि आउँदो रहेछ 10 मार्क्समा। डिपोजिटलाई जोड्ने, विथड्रलाई घटाउने। कतिवटा जिरो? ल कति आयो? यो मिलाउनु पऱ्यो है, यो राइट छैन पहिला।
डिपोजिटलाई
9 छैन। 1 2 6 5 4। 1 2 6 5
ल कति आउँछ हेर त,
10.15।
10 पोइन्ट।
15।
यसरी यो क्वेसन सल्भ गर्न। र 2078मा हेर्नुहोस् त के भनेको छ, क्वेसन नम्बर 16, एकदम ध्यान दिने है। अब गिभन लेखिरहनु पर्दैन है यस्तो क्वेसनमा। सुन्नुहोस् त, suppose that a mutual fund, एउटा म्युचुअल फन्ड रहेछ, त्यो म्युचुअल फन्डले स्टकमा कति लगानी गरिरहेछ, स्टकको लगानी दियो, बोन्ड्सको लगानी दियो अनि क्यास, यति गरेर टोटल एसेट्स आयो। अनि उसले दिनुपर्ने उसको ल्याबिलिटिज कति रहेछ, 3 लाख रहेछ। अनि अब एसेट्सबाट ल्याबिलिटिज घटाएर नेटवर्थ कति आयो,
3 लाख
होइन
25, 3 30 करोड 25 लाख।
जति छ ठिकै छ, नेटवर्थ दियो। एमा के सोध्यो, what is the net assets value, ल निकाल्नुहोस्, के हुने भयो नेट एसेट्स भ्यालुको फर्मुला?
Number of
net कति हो नेटवर्थ? फेरि यो फर्मुला छुट्टै भयो भने कन्फ्युज त भएको होइन नि। तपाईँको इच्छा, अब एसेट्स माइनस ल्याबिलिटिज गरे नि भयो। अब त्यो प्लस टूको बच्चा चाहिँ गर्ने होइन, जे दिन जान्न पऱ्यो। के छ र त्यहाँ? Upon number of share outstanding कति छ त? 10 मिलियन।
सातवटा जिरो।
कति आउने भयो? क्लियरली बुझेको छ? ओके, टाइममा गर्ने के भ्याउने नानु छिटो। ल बीमा के भनेको छ पढ्नुहोस् त। If the value of stock held in portfolio raise 10% and value of bond held in the portfolio falls by 2%, and cash and liabilities remain in same, what will be the net assets value? के भन्यो यसले ल भन्नुहोस्। क्यास र ल्याबिलिटिज, क्यास र ल्याबिलिटिज
Net worth equal to net worth upon number of shares.
Net worth भयो एनएभी। ठिक छ, ठिक छ। ल अब सुन्नुहोस् त, स्टकलाई कतिले बढाउने हामीले? त्यहाँ स्टक पहिला कति छ?
10 करोड
इन्टु 1.10 गरेको बुझ्नुभयो?
20 लाख।
यसरी बुझ्नुहुन्छ होला, 10%ले बढाउने। यो जसले जानेन 10%ले बढाउने। पहिला यति छ, यसको कति पर्सेन्ट बढाउने? अनि यो डाइरेक्ट गर्दा यसरी गर्ने, जसले जानेन यो सबैले बुझ्ने, तलको जसरी गर्नुहोस् एउटै आउँछ। पहिला जति छ 10%ले बढाइदिने कि, चाहे जसरी बढाउनुहोस् न, पहिला जति छ त्यसलाई 10%ले बढाउने स्टकलाई है, जुनबाट गरे पनि भयो, जसले जसरी बुझ्छ त्यसरी गर्ने। अनि बोन्ड्स कतिले बढेछ? बढ्यो कि घट्यो? डिक्रिज फल्स घटेछ। कति पर्सेन्टले घटेछ अरे? यो गरे पनि भयो। अर ल दुइटैबाट गर्दा एन्सर एउटै आउँछ। तपाईँले जुन गरे यहाँ जोडिदिने, यसमा 10% जोड्ने, यसमा 2% घटाउने। 2% घट्नु भनेको त 98% हो नि त, 0.98 हो नि त। अथवा यसरी घटाए पनि भयो, 2% माइनस गरिदिने, स्योर हुने, जसरी जानेछ त्यसरी गर्ने। त भ्यालु कति आउँछ भन्नुहोस् मलाई भाइ।
22 अनि 6 5 6।
ल नेट एसेट्स यति आयो है। सो नेट एसेट्स भन्दा स्टक बोन्ड कति आउँछ अब?
995।
अनि क्यासको लाइबिलिटी सेमै भयो।
क्यास के भनेछ यो? क्यास सेम कति छ? क्यास कति छ?
क्यास हाम्रो 5 लाख।
ल टोटल एसेट्स कति आयो? टोटल एसेट्स निकाल्नुहोस्, तिनवटा जोड्नु पऱ्यो न। टोटल एसेट्समा के के जोड्नु पऱ्यो? स्टक, बोन्ड, क्यास, तिनटै जोड्नु पऱ्यो एसेट्समा। त्यहाँ जे छ त्यही अनुसार गर्नु पऱ्यो कि त्यो बढाइदिएको, दुईवटा बढाइदिएको, एउटा सेम। यो तिनवटा जोड्नुहोस् त, एसेट्स कति आउँछ?
323 अनि 5।
323 लेस ल्याबिलिटिज पनि घटाइदिउँ न। कति घटाउने ल्याबिलिटिज? 3 लाख। नेटवर्थ कति आयो?
32, 32 6।
32, छवटा जिरो। क्लियरली बुझ्नुभयो? जे फर्मेट छ मैले त्यही यही फर्मेट सारेको, तर स्टकलाई 10% बढाउन भनेछ, बोन्डलाई 2% घटाउन भनेको छ, क्यास र ल्याबिलिटिज के छ त? सेम छ। अब एनएभी निकाल्ने यो राखेर net worth upon number of share outstanding त सेम छ।
3.
एनएभी आइसक्यो? ओके। ल अब हामीले एनएभी निकाल्नुहोस्। एनएभी 1 फर्मुला लेखिरहनु पर्दैन। कति हो ल्याबिलिटिज कति अरे? कति आयो रुपिस? 3.2। यति भ्याउनुहोस् है, सजिलै छ, ध्यान दिने, आफै गर्ने। यसैमा फर्मुला त्यही एकचोटि फर्मुला भएपछि त्यही क्वेसनमा त्यही डबल लेखिरहनु पर्दैन, टाइम पुग्दैन नि त, बुझ्छ टिचरले है। सीमा पढ्नुहोस् के भने हो, मजाले पढ्नुहोस्। इल्डमा अन्डरलाइन लाउनुहोस्। इल्ड भनेको रेट अफ रिटर्न हो कि जहिले पनि। इल्ड भनेको जहिले पनि पर्सेन्टेज हो कि। हामीले पढेको नि इल्ड अन ट्रेजरी बिल भन्छ नि, इल्ड भनेको रेट अफ रिटर्न। यसमा रेट अफ रिटर्न भने त एचपिआर त हो नि। Yield on your investment in the must mutual fund if you purchase at mutual fund. NAV part एमा एनएभी निकाल्यौँ नि, त्यो पर्चेस गर्दाको एनएभी रहेछ। अनि पार्ट बीको एनएभीलाई के भनेछ? सेल्स गर्दाको एनएभी भनेछ। रेट अफ रिटर्न निकाल्ने भनेको के हो त? नयाँ माइनस पुरानो अपन पुरानो इन्टु 100 अथवा selling minus purchase upon purchase into 100। त्यही भएर रेट अफ रिटर्न सोध्यो। Rate of NAV 1 minus NAV 0। अब यहाँ कुनै डिभिडेन्ड सिभिडेन्ड क्यापिटल गेन केही छ र? छैन। अपन एनएभी छ भने अब फर्मुलामा लेखेर जिरो लेखे पनि लेख्नुहोस्, छैन भने किन लेख्नु पऱ्यो? लेखिदिउँ पर्दैन। 3.2 माइनस कति अरे? ल कति पर्सेन्ट कमाएछ त उसले?
यतिमा किनेर यतिमा बेच्दा, यो किनेको यो बेचेको हो किन? एकोलाई किनेको भने हो, बी 5.96, ल 5.96% उसले कमायो।
5.9 5.9।
यसरी यो क्वेसन सल्भ गर्न सक्छौँ। यो 2070 क्वेसन नम्बर 5 को एमा हेर्नुहोस् त के दियो। What is the net assets value of the investment company having net assets कति दियो?
10 million.
Net assets दियो rupees 10 million and current liabilities million र नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति दियो?
1.2 million.
कति अरे? अब सुन्नुहोस् है, यसले के सोधेछ अरे एमा? एनएभी पर सेयर, एनएभी को फर्मुला के अरे? अरू यसलाई के पनि लेख्छ अरे? नेट। अब सुन्नुहोस् है, यो क्वेसनमा स्टुडेन्ट मात्र होइन टिचर पनि कन्फ्युज हुन्छ के। अब यो नेट एसेट्स भनेको एसेट्सबाट डेप्रिसिएसन घटेकोलाई नेट एसेट्स भन्छ। कुन कन्सेप्टमा क्वेसन दिएको त्यो लोजिक लाउनु पर्यो। भनेको खास नेट वर्थ भन्यो भने त एसेट्सबाट ल्याबिलिटिज घटेकोलाई नेट वर्थ भन्छ, अथवा या नेट एसेट्सलाई पनि कसैले यो एसेट यो टोटल एसेट्स भनौँ भने त ल्याबिलिटिज घटेको हुँदैन। यो क्वेसनमा कसैले के भन्छ, के एजम गर्छ भन्दा यो नेट एसेट्स भनेको यो घटेर आइसकेको हो भन्ने एजम गर्छ कसैले। क्लियर बुझ्नुभयो? कसैले के गर्छ त भन्दा यो नेट वर्थ त नहुन सक्छ, यो नेट एसेट्स भनेको त एसेट्सहरूको डेप्रिसिएसन घटेर आएकोलाई पनि के भन्छ त नेट एसेट्स भन्छ। त्यही भएर यहाँ कसैले यसलाई टोटल एसेट्स मानेर ल्याबिलिटिज घटाएर गरेको पनि पाइन्छ, कसैले यसलाई यो 10मा यो 0.9 घटिसकेछ भने यसलाई नेट एसेट्स मानेर गरेको पनि पाइन्छ। कसरी गर्दा ठिक होला? मैले चाहिँ यसलाई के मानिदिएँ, नेट एसेट्स नै नेट वर्थ नै मानेर गरेँ हामीले। बुकले त्यही गरेको छ, त्यही गरिदिउँ है। नै तपाईँले पाउनुहुन्छ नि फेरि क्लियर छैन कि क्वेसन। नेट वर्थ भनेको भए त ल्याबिलिटिज घटेकै हो, नेट एसेट्समा दुईवटा लोजिक लाग्ने भएको भएर हामीले यो नेट वर्थ के एज्युम गऱ्यौँ, यो घटिसकेको छ यहाँ नेट भएको भएर भन्ने एज्युम गऱ्यौँ है त। 10 मिलियन अपन कति 1.2 ल कति आउँछ 8 पोइन्ट है। यो क्वेसन मैले डिस्क्राइब गरेर यो एन्सर निकालेँ नि, फेरि ख्याल गर्ने तपाईँले नेटवर्थ हो भने त नेट हो नै, नेट एसेट्सलाई चाहिँ कुन नेट एसेट्स कन्सेप्टमा दिएको भन्ने चाहिँ ख्याल गर्नु पऱ्यो। हामीले नेट एसेट्स भन्ने बित्तिकै नेटवर्थ हो, यो घटिसकेछ भन्ने एज्युममा सल्भ गऱ्यौँ है त। क्लियर। ल लोड फी निकाल्न भन्यो, त्यो डिस्काउन्ट र प्रिमियमको फर्मुला पनि आउँछ, अथवा लोड फीको पर्सेन्टेजको फर्मुला पनि लेख्दैछु मैले, हेर्नुहोस् त, अपन एनएबी। सम्झिनलाई त्यो प्रिमियमकै फर्मुला सम्झे पनि हुन्छ। यसले के भन्यो, नेट एसेट्स भ्यालु कति दिएको छ हेर्नुहोस् त, NAV per share 23 point Selling price load fee in के होला formula? Selling price per share minus NAV per share upon अथवा पर सेयरमै हिसाब गर्छौँ। फेरि फर्मुलामा पर सेयर छैन भने कन्फ्युज नहुने, पर सेयर नै हो। ल 25 माइनस 100 गर्दा कति आयो? 6.84%। यो क्वेसन इन्भेस्टमेन्ट र यो एउटै सुरु गऱ्यो, इन्भेस्टमेन्ट र यो एउटै हो ना, यो जानेपछि इन्भेस्टमेन्ट सजिलो हुन्छ। पहिला यति पढाउँ त यो टाइमसम्म नाच्नु त। 2069 क्वेसन नम्बर 6। ल 2069 क्वेसन नम्बर 6 मा के भनेको छ हेर्नुहोस्। The value of stock, ल स्टक कति छ? 3 मिलियन। अनि डेप्ट कति छ? 2 मिलियन। अनि कति आयो टोटल एसेट्स? डेप्ट पनि एसेट्स भने म्युचुअल फन्डले के केमा लगानी गरेर रहेछ? स्टक र डेप्टमा गर्दा कति मिलियन एसेट्स रहेछ? 5 मिलियन। अब के दिएको छ तल हेर्नुहोस्, ल्याबिलिटिज कति दिएको छ? ल्याबिलिटिज 0.5 मिलियन। अनि एमा के सोध्यो? नेटवर्थ। के हो नेटवर्थ भनेको? टोटल एसेट्स माइनस ल्याबिलिटिज। कति हो टोटल एसेट्स? कति आउने भयो? 4.5 होइन र मिलियन। ध्यान दिनुहोस् है, यति बुझ्नुभयो। अब नेट एसेट्स भ्यालु भनेछ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर दिएछ, गरिहाल्नुहोस् आफै। ल एनएभी को फर्मुला के हो? Net worth upon number of shares outstanding. Net worth कति हो? 4.5। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति हो? हजुर त्यहाँ दिएछ होइन र, कति आउँछ? यसरी 2067 मा 2067 क्वेसन नम्बर 8। ल हेर्नुहोस् के भन्यो, assume that an individual invested 10,000 in close in fund. Investment कति गरेको छ? इन्भेस्टमेन्ट भनेकै एसेट्स हो है त, इन्भेस्टमेन्ट भनेकै एसेट्स त हो नि। 10,000 इन्भेस्ट गरेको छ क्लोज इन फन्डमा। The share were traded at 50 per share at the stock broker charge 3% commission at the beginning of 1 year. ल ट्रेडिङ प्राइस भनेको छ, यसलाई एनएबी नलेखौँ। पर्चेस प्राइस कति दियो? अथवा बिगिनिङ प्राइस होइन र, मार्केट प्राइस जे लेख, अथवा मार्केट प्राइस जे लेखे पनि भयो है। कति दियो रुपिस? 50। अब के भन्यो? At the stock broker charge 3% commission. Brokerage commission कति हो?
तपाईँहरू नबोल्नुहोस् त, अलिक गाह्रो क्वेसन छ। कमिसन कति हो? 3%। यो त इन्ड अफ the यो beginning of the year purchase price, end of the इयरमा अब सेलिङ प्राइस लेखिदिउँ है। त्यो दुइटै मार्केट प्राइस हो, बिगिनिङको अथवा बिगिनिङ र इन्डिङ लेखे पनि भयो, पर्चेज र कति हो यो P0, यो P1 कति हो? 51। अनि डिभिडेन्ड पनि दिएछ त्यहाँ, डिभिडेन्ड कति रिसिभ गरेको छ? रुपिस 1। तपाईँले गिभन बुझ्नुभयो भने तपाईँले कति इन्भेस्ट गर्नुभएको छ? 10,000। त्यो 10,000 इन्भेस्ट गर्दा एउटा सेयरलाई कति परेको रहेछ? 50,000। ब्रोकर कमिसन त किन्दा पनि लाग्छ, बेच्दा पनि लाग्छ। अहिले मैले सोध्छु तपाईँलाई। अनि अहिले त्यसको प्राइस कति भएछ? 51। 50मा किन्नुभएको अहिले कति भएछ? 51 भएको छ। र तपाईँले एक वर्षसम्म त्यो राख्दाखेरि कति डिभिडेन्ड पाउनुभयो? 1 रुपियाँ डिभिडेन्ड पाउनुभयो। अनि कमिसन, अब मैले तपाईँलाई प्र्याक्टिकल्ली क्वेसन सोधेँ है। तपाईँले सेकेन्ड्री मार्केटमा 5,000को सेयर किन्नुभयो भने 5,000 लगानी हुन्छ कि 5,000भन्दा यति कम लगानी हुन्छ? ब्रोकरले कमिसन खान्न र? त्यो बुझ्ने है। पर्चेस गर्दा 5,000 लगानी गर्नुभयो भने 5,000भन्दा यति कम हुन्छ, किन? त्यहाँ ब्रोकर कमिसन लाग्छ। अनि 5,000को सेयर बेच्नुभयो भने तपाईँको खातामा 5,000 आउँछ र? ट्याक्स छोडौँ है, ट्याक्स त आफ्नो ठाउँमा छँदैछ। यति ब्रोकरले के गर्छ? कमिसन अलरेडी काट्छ। त्यही भएर के गर्ने अरे, किन्ने बेला अथवा किन्ने बेलामा जोड्ने अथवा 5,000मा जोड्ने भन्नु पऱ्यो है। त्यहाँ किन्ने बेलामा के गर्नु पऱ्यो अरे, जोडेर ब्रोकरलाई दिनु पऱ्यो। बेच्ने बेलामा ब्रोकरले घटाएर के गर्छ त, हामीलाई दिन्छ। एकदम ध्यान दिने, यो एकदम एकदम झुकिन्छ है। के अरे, पर्चेस गर्दा कमी यो 50मा के गर्नु पऱ्यो? जोड्नु पऱ्यो, जोड्नु पऱ्यो। ब्रोकर कमिसन जोडेर ब्रोकरलाई हामी खातामा पैसा हालिदिने हो। सेयर किन्छौँ, सेयरको पैसा प्लस ब्रोकरको पैसा के गर्नु पऱ्यो? जोडेर दिनु पऱ्यो। किन्दाखेरि, बेच्दाखेरि हामीले सेयर बेचपछि हाम्रो खातामा पैसा आउँदाखेरि ब्रोकरले आफ्नो कमिसन काटेर हाम्रो खातामा पैसा हालिदिन्छ। एकदम प्र्याक्टिकली कुरा, जसले सेकेन्डरी मार्केटमा सेयर किन्नुपर्छ उसलाई थाहा छ। किन्ने बेलामा ब्रोकरलाई फी दिनु पऱ्यो, बेच्ने बेलामा पनि फी दिनु पऱ्यो। किन्ने बेलामा जोडेर दिनु पऱ्यो, बेच्ने बेलामा त पैसा हामीसँग आउने हो, अनि ब्रोकरले आफ्नो कमिसन काटेर हाम्रो खातामा पैसा हालिदिन्छ। एउटा त्यो बुझ्नुभयो। कहाँ गयो? ल हेर्नुहोस् अब यहाँ, अब यसले के भन्यो, Return on share with brokerage. पहिला मैले बीको गरेँ, पहिला बीको सजिलो। Return on shares without brokerage, brokerage commission नतिरिकन के, ब्रोकरलाई कमिसन तिरेनौँ भने फर्मुला के भयो? P1 minus P0 plus cash C लेखे पनि भयो, डी लेखे पनि भयो, अपन P0। P1 कति हो? 51 minus 50 plus 1 upon 50। के भइरहेछ? ल 2 अपन 50 इन्टु 100 कति आयो? 4%। यो बुझ्नुभयो? बिना ब्रोकर, किन्दा पनि ब्रोकरलाई फी तिरेनौँ, बेच्दा पनि ब्रोकरलाई फी तिरेनौँ भने सेम। अब एको सिकाउँछु बल्ल। अब त्यो इन्भेस्टमेन्ट चाहिएन। अब हेर्नुहोस्, अब purchase price with brokerage, with अनि सेलिङ प्राइस विथ ब्रोकेज।
हेर्नुहोस् है, यो P0 नै हो, यो P1 नै हो। P0 कति छ हाम्रो? 50। अब सुन्नुहोस्, तपाईँले 50 रुपियाँमा एउटा सेयर किन्दै हुनुहुन्छ भने ब्रोकरलाई कमिसन जोडेर दिनु पर्यो। 50 प्लस 50को कति पर्सेन्ट? हजुर 3%। अब डाइरेक्ट 1.03ले गरे पनि हुन्छ है, जानेकोले 1.0 त्यो 03ले गरे पनि हुन्छ। ल 50 5 3 15, 1.5, 51.5 आउँछ कि कति आउँछ गर्नुहोस् त। 50 त छँदैछ, 50को 3%
51.5, 51.5,
कति आयो? 50को सेयर किन्दा ब्रोकरलाई 1.5 रुपियाँ दिन पर्यो। क्लियर? अब बेच्दाखेरि त ब्रोकरले घटाएर दिन्छ। कतिमा बेच्ने अरे हामीले? 51मा, माइनस 51को त्यही 3% हो नि त। किन्दा पनि दिने हो, बेच्दा पनि दिने हो ब्रोकरलाई कमिसन। ल 51को 3% निकाल्नुहोस् अनि घटाउनुहोस् 51बाट,
49.47।
49.47। अब एचपिआरको फर्मुला त सेम हो, return on share with brokerage
त्यही फर्मुला त सेम होला।
same हो, भ्यालु फरक हो। विथ ब्रोकेज होइन र यो, विथ बीको हो कि ए को हो नि त यो
अनि एक
बीको हामीले गरेको।
गरेमा return on share with brokerage.
Minus नै आउँदो रहेछ।
किनेको भन्दा बेचेको सानो भयो नि त, सानो भयो। P1 minus P0 plus, ल कति आउने भयो? माइनस, ल हेर्नुहोस् त 67मा के भन्यो? The NMC has sold 1,70,000 shares to investors, number of share outstanding दियो। कति दियो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ? 1,70,000 है। Currently has fund accrued investment management obligation भनेको ल्याबिलिटिज हो, लेख्नुहोस् एकछिन टिप्नुहोस्। अब्लिगेसन भनेको के अरे? ल्याबिलिटिज, रेस्पोन्सिबिलिटी। ल्याबिलिटिज कति छ हाम्रो? 60,000 छ। अब the funds position, हाम्रो म्युचुअल फन्डले के केमा लगानी गरिरहेछ? हिमालयनमा, नेपाल बङ्गलादेश ब्याङ्कमा, एभरेस्ट ब्याङ्कमा, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा हो। त्यो number of share into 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 गरेर टोटल एसेट्स निकाल्नुहोस्। ल टोटल एसेट्स कति आउँछ मलाई भन्नुहोस्? 60,000 into 850, number of share into price, त्यसको मार्केट प्राइस।
51 अनि पाँचवटा जिरो, छ
ल 30,000 इन्टु कति हेर्नुहोस् त,
850।
प्लस त्यसपछि भन्नुहोस् 25,000 इन्टु
30,000 इन्टु 364, 664, 95 अनि पाँचवटा जिरो।
15,000 इन्टु, मलाई एकैचोटि भन्नुहोस् कति आयो?
ए, अब मैले हटाइदिएँ।
10175, 175, चारवटा जिरो।
10 यत्रो आयो। ल के सोधेछ हामीलाई अब भन्नुहोस् त माथि? NAV, calculate the funds net assets value per share हो है, नेट एसेट्स।
सिग्निफिकेन्ट भन्दै हामी
ल total assets
minus
minus liabilities,
अब 170।
number of share outstanding. Liabilities कति हो?
60,000।
नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति हो?
170,000।
हजुर 1 लाख।
70,000।
ल कति आउने भयो एनएभी हेर्नुहोस् त,
598.17
598 पोइन्ट।
17।
यो एनएभी पर सेयरकै गरिरहेछौँ है हामीले, एउटा सेयरको नेट एसेट्स भ्यालु यति हो, एउटा म्युचुअल फन्डको भनौँ न। अब बीको चाहिँ सुन्नुहोस् त, तपाईँले गर्दै जानुहोस्, मैले भन्छु। सिग्निफिकेन्ट अफ एनएभी भन्छ, किन यसको महत्त्व अथवा यो किन एनएभी निकालिन्छ भन्दा सेयरको P0 किन निकालिन्छ, बोन्डको V0 किन निकालिन्छ, इन्भेस्टरलाई एक्ज्याक्टली यसलाई कति पर्छ त, यसलाई यो पेनलाई कति पर्छ त थाहा हुनु पऱ्यो नि। एक्ज्याक्टली भ्यालु पत्ता लगाउनको लागि हामीले के गर्छौँ, म्युचुअल फन्डको एनएभी निकाल्छौँ इन्भेस्टरको बेनिफिटको लागि। एक्ज्याक्टली भ्यालु कति थाहा पाउनु पऱ्यो, त्योभन्दा बढी हो भने प्रिमियममा हुन्छ, अनि एनएभी भन्दा कम भयो भने केमा हुन्छ, डिस्काउन्टमा पाइन्छ एनएभी। त्यो पर्पजको लागि एनएभी क्यालकुलेसन गर्छौँ भनेर लेख्ने। अमृता, अमृता
ओके भन्नु।
ओके, यति लेख्छु है, भयो, सुरु गऱ्यो। ल 2063 क्वेसन नम्बर 4 को बीमा हेर्नुहोस्। XYZ fund at close end investment company has a portfolio assets worth, assets कति छ 1500 million, liabilities 5 million, number of share net NAV per share कति आउँछ फेरि पर सेयर है, यो पर सेयरै हो, भइहाल्यो। अब बीमा के सोध्यो भन्नुहोस् त, गर्नुभयो। The fund traded 10% discount, डिस्काउन्टको rate कति छ भने एनएभी भन्दा सस्तो हुने भयो होइन र। What is the market price of fund? The market price भनेको एनएभी माइनस डिस्काउन्ट घटाउने, यसैको 10% घटाउनु त हो नि।
NAV
त्यसरी गरे नि भयो, ट्रेडिसनल्ली गरे पनि भयो। NAV 1 minus discount rate, अथवा तपाईँले यसको 10% घटाइदिनुहोस् कि, त्यति बुझ्नुहोस् न। एनएभी कति हो 9.34, 1 माइनस 0.10,
8.14
8.41 है। अब यो फर्मुला यसरी घोके पनि भयो, नत्र वास्तवमा पर्ने 9 रुपियाँ 34 पैसा हो, यसको 10% डिस्काउन्ट गरेर पाउनुभयो क्या। एउटा किताब किन्न जानुभयो 500, 500को 10% छुट पाउनुभयो, कसरी निकाल्नुहुन्छ र? त्यही त हो नि यहाँ पनि। एउटा सेयरलाई कति पर्छ म्युचुअल फन्डलाई 9 रुपियाँ 34 पैसा, त्यसको कति पर्सेन्ट डिस्काउन्ट 10% डिस्काउन्ट गरेपछि कति आयो म्युचुअल फन्डको मार्केट प्राइस 8 रुपियाँ 41 पैसा। यसलाई यसरी सल्भ गर्न सकिन्छ। ल यसमा 62मा over the last 3 years the NIDC mutual fund provided the following per share financial performance. Calculate the annual returns on investment in the NIDC mutual funds over this period. Return on investment online लाउनुहोस्। रिटर्न अन इन्भेस्टमेन्टमा रिटर्न अन इन्भेस्टमेन्टको फर्मुला के हो? रिटर्नको फर्मुला, रेट अफ रिटर्नको फर्मुला के हो? NAV 1
NAV 0
NAV 0 plus CG plus D upon
NAV.
NAV 0। Return rate of return, return on investment, yield जे भने पनि यही हो। For 2002, for 2000 return on investment ल कति छ हेर्नुहोस् त, 2000को 22 माइनस 20 प्लस 2 प्लस 3 अपन कति 20। यहाँ हेर्नुहोस् त एनएभी 1 एनएभी 0 कति आउँछ? आफै आफै गर्ने 35%। यसै गरी फर 2002 26 माइनस प्लस त यताउति भएर केही भएन, 3 plus 5 upon 25 into 100 है, 36 फर 2003 26 माइनस कति आयो? यसरी यो क्वेसन सल्भ गर्छौँ। हेर्नुहोस् क्वेसनमा के भन्यो, suppose a mutual fund has the following assets and liabilities, stock, bond. Stock र बोन्ड भनेको total assets, total stock
Account payable के हुन्छ?
liabilities, stock र bonds 7 lakhs plus 5 lakhs कति आयो? 12 lakh. Accounts payable liabilities, accounts payable कति छ? अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ्स कति छ? एनएभी पर सेयर 12 लाख कति आउने भयो हेर्नुहोस् त, रुपिस 20। बीको पनि म गर्दै जान्छु है। बीमा suppose the firm sell another 1,000 shares, sell गर्यो, 2% लोड फी कति? सेयर चाहिएन, लोड फी कति हो? सेलिङ प्राइस सोधेको छ, selling price per share NAV upon 1 minus load fee. यसै गरी एनएभी कति छ यहाँ? 20, 20 पछि यो गर्दा कति आउँछ? 20.41।